पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
कुरा कम्पनी।
कुकुर सम्प्रदायमा श्री टाइगर महोदय बडो इन्टेलिजेन्ट होइसिन्छ। साँझ बिहान घरबेटीको बेटीलाई घुमाउन लगिसिन्छ। घरबेटी बालाई चिन्दैनन्, टाइगरलाई चाहिँ टोलभरिकाले चिन्छन्। काग तिहारका भोलिपल्ट सबैले उहाँलाई नै शुभकामना दिन्छन्। कुकुरलाई बरु त्यत्रो सम्मान, त्यसको अगाडि हाम्रो चाहिँ अपमान। जुनी फेर्न मिल्ने भयो भगवान, हामीलाई पनि टाइगर बनाइदिनु, यही माग्छु वरदान।
हँसुर्न सक्नेलाई यहाँ टनका टन घुस छ, त्यो पनि पचाउन नसक्नेलाई स्याउ अनारको जुस छ। नखाएर कसको महल बन्छ र यहाँ, खान नसक्ने निमुखाको त छानामा फुस छ।
कहिलेकाहीँ साइबरबाट च्याट गर्दो रहेछ, नत्र बेला बेलामा भाइबरबाट कल गर्छ। साँच्चै ड्याडी, उसले मलाई टेक्निकली लभ गर्छ।
ओहो।
आहा, दुनियाँमा प्रविधि कस्तो कस्तो आयो। बिहे गरेको 5 मिनटमै बच्चा डाउनलोड भयो।
कुरा कम्पनी।
कतिको ह्यान्डसम देखिया छु म आज।
हामी एकदम
चिटिक्कै दारी।
पेटले मात्र अलि अप्ठ्यारो गरे, नत्र एकदमै ह्यान्डसम हुनुहुन्छ।
पेट त पेटले त धोका दिएको जहिले पनि, नत्र त जहिले पनि म ह्यान्डसम नै हुन्थेँ नि।
ठुल्ठुलो सास नफेर्नु न, भइहाल्छ।
एकदम एकदम एउटा लौरो बोक्नु भयो भए चार्ली च्याप्लिन जस्तो पनि देखिनुहुन्थ्यो।
त्यही कुरा लेखेर यहाँ ह्यान्डसम भन्ने कविता म कराउन लागेको छु, सुनिदिनुहोस् है त।
ल ल सुनौ त।
घरबेटी बा की बेटीको के बखान गर्नु, घरबेटी बा की बेटीको के बखान गर्नु, कुनै दिन फुर्सदमा गर्दै गरौँला। घरबेटी बा की बेटीको के बखान गर्नु, कुनै दिन फुर्सदमा गर्दै गरौँला। बखान त घरबेटी बाको कुकुरको गर्नु छ, जो मभन्दा नि ह्यान्डसम होइसिन्छ।
हो,
आयो है आयो।
ह्यान्डसम होइसिन्छ।
निज कुकुरले सुन्ने गरी, निज कुकुरले सुन्ने गरी कसैले उसलाई कुकुर भन्नै नहुने। निज कुकुरले सुन्ने गरी कसैले उसलाई कुकुर भन्नै नहुने। म डेरा बेटीले त झन् उहाँको सामुन्ने ठाडो शिर गर्नै नहुने। घरबेटी बाकी बेटीले बोलाउँदा टाइगर मात्र भने नि हुने, हामीले भने टाइगरको अगाडि श्री नलगाए अशुभ हुने। कुकुर सम्प्रदायमा श्री टाइगर महोदय बडो इन्टेलिजेन्ट होइसिन्छ। हेर्नुहोस् है,
हजुर,
टाइगर महोदय बडो इन्टेलिजेन्ट होइसिन्छ। खाना कुर्ची टेबलमै खाइसिन्छ, आफ्नो पुच्छर आफै धोइसिन्छ। घरबेटीकी बेटीसँग सेल्फी खिच्दा मुख चाहिँ चुच्चो पारिसिन्छ।
पारिसिन्छ।
घरबेटीका बेटासँग तास खेल्दा पैसा जति आफैले मारिसिन्छ। बखान त घरबेटी बाको कुकुरको गर्नु छ, जो मभन्दा नि ह्यान्डसम होइसिन्छ।
वाह वाह।
ह्यान्डसम होइसिन्छ।
साँझ बिहान घरबेटीको बेटीलाई घुमाउन लगिसिन्छ। साँझ बिहान घरबेटीको बेटीलाई घुमाउन लगिसिन्छ। घुम्नु त बाहना मात्रै, घुम्नु त बाहना मात्रै, मुख्य काम त बाटोमै हगिसिन्छ। ज्यादा जसो त बेटी मैसाबकै काखापल्टामा रमाइसिन्छ, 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 अनि मैसाबको जिउभरि जताततै समाइसिन्छ। उहाँको भोजनमा चाहिँ कहिल्यै माछा मासु टुट्दैन। उहाँको भोजनमा कहिल्यै माछा मासु टुट्दैन। हाम्रा भान्सामा चाहिँ कहिले त साग पनि जुट्दैन।
जुट्दैन जुट्दैन।
स्याम्पूले स्नान सधैँ टाइगर महोदयलाई स्याम्पूले स्नान सधैँ, दाँत नमाजी कहिल्यै सुतिसिन्न। दुध बिस्कुट र ब्रेड बटर नदेखाएसम्म ओछ्यानबाटै उठिसिन्न।
ठिक।
बखान त घरबेटी बाका कुकुरको गर्नु छ, जो मभन्दा नि ह्यान्डसम होइसिन्छ।
उहाँले घरबेटी बाघ र कुकुरको बखान सुनाउँदाखेरि मलाई त एकदमै खोकी लागेर आयो के माइन्ड नगर्नु।
किन हो?
खोकीको गोली उहाँले दिनुहुन्छ, ओली सरले दिनुहुन्छ, नटेन्सन।
कुकुरको प्वास सार्नु पर्नुहुन्छ र?
त्यही त सम्झिनु भयो जस्तो, त्यही भएर बाडुल्की लाग्यो कि।
अझै छ है बखान, अझै छ हाम्रो घरबेटी बाका कुकुरको।
हजुर
हाम्रा भाग्यमा
हजुर,
भने अहिलेसम्म थोत्रो साइकल पनि रहरै भयो।
रहरै भयो।
हाम्रा भाग्यमा भने अहिलेसम्म थोत्रो साइकल पनि रहरै भयो।
र भयो
उहाँ भने जहाँ गए नि एसीवाला भिआइपी गाडीमा सररै हो। हामी भने 11 दिनसम्म लम्पट भएपछि 12औँ दिनमा अस्पताल। उहाँलाई भने हरेक तेस्रो महिना होल बडी चेकअपमा लगिहाल। कुन पाहुनालाई सत्कार के कसो गर्ने हो आफैले जानिसिन्छ। कसैलाई पुच्छरको पङ्खा त कसैलाई चाटेर अतिथि मानिसिन्छ।
मानिसिन्छ।
अतिथि विरोधी खेमाको पर्यो कि पहिला एमआरआई गरिसिन्छ। एमआरआई रिपोर्ट पोजिटिभ देखियो भने पिँडुलै जिउनार गरिसिन्छ। बखान त घरबेटी बाका कुकुरको गर्नु छ, जो हामीभन्दा नि ह्यान्डसम होइसिन्छन्।
ह्यान्डसम देखिन्छ, होइसिन्छ।
घरबेटी बालाई चिन्दैनन्, घरबेटी बालाई चिन्दैनन्, टाइगरलाई चाहिँ टोलभरिकाले चिन्छन्। काग तिहारका भोलिपल्ट सबैले उहाँलाई नै शुभकामना दिन्छन्। कुकुरलाई बरु त्यत्रो सम्मान, त्यसको अगाडि हाम्रो चाहिँ अपमान। जुनी फेर्न मिल्ने भए भगवान, हामीलाई पनि टाइगर बनाइदिनु, यही माग्छु वरदान। धन्यवाद। ताली पिट्नु छ अब। ल धन्यवाद।
मागिसकेपछि टाइगर कुकुरे किन माग्नु भएको होला उहाँले?
खानदानी पऱ्यो नि त टाइगर, त्यही भएर।
टाइगरले चाहिँ एकदमै मोज गर्दो रहेछ नि त। मलाई पनि रहर लाग्यो।
ओली सर, अर्को गोली।
आउनुहोस् अब फेरि पनि कुरा कम्पनीको यो सभामा शब्दका गुलेली चलाउन आउँदै हुनुहुन्छ सेयर सदस्य प्रेम ओलीज्यू।
फेरि कुरा कम्पनीमा मेरो कुरा सुनाउँदाखेरि मेरो कविताको शीर्षक छ घुस।
घुस।
कुराको शीर्षक घुस। खाउँ भने सरुवा हुने डर, नखाउँ भने छेरुवा भनिने डर। तिमीले मागेर खान्छौ होला, त्यसैले तिमीले खाएको घुस। आफूले त पाइन्छ र खाइन्छ, त्यसैले आफूले खाएको खुस। नखानेहरू त यहाँ न टिक्छ न बिक्छ, जसले खाँदैन खुवाउँदैन त्यसलाई विभागले झिक्छ। विभाग पनि त खानेहरूकै हो, नखाने बिचरा त त्यहाँ कसरी टिक्छ, त्यसैले नखानेहरूलाई त बिना विभागे नै ठिक छ।
ठिक छ, ठिक।
ठिक छ।
हँसुर्न सक्नेलाई यहाँ टनका टन घुस छ, त्यो पनि पचाउन नसक्नेलाई स्याउ अनारको जुस छ। नखाएर कसको महल बन्छ र यहाँ, खान नसक्ने निमुखाको त छानामा फुस छ।
हो।
यहाँ खानेहरू बुद्धिमान, खानेहरूकै अभिमान, नखानेहरूको त बुद्धिमा भुस छ। खान सक्नेलाई सधैँ वसन्त ऋतु, नसक्नेहरूलाई सधैँ पुस छ। दिनेले दिएका छन् र त खानेले खाएका छन्, दिनेले दिन्छ र खानेले खान्छ पनि, नखानेहरूको मुख किन ठुस ठुस छ? खानेहरू यहाँ सधैँ पार्टी भोजले फुस्छ, नखानेहरूसँग यहाँ तलमाथि सबको तुस्छ।
तुस्छ।
त्यसैले पाइन्छ भने रोजी रोजी खाऊ, पाइन्न भने खोजी खोजी खाऊ, तर जसरी पनि खाऊ, भुँडी फुट्ने गरी खाऊ, बान्ता छुट्ने गरी खाऊ, तर टन्न खाऊ। किनभने खाने खुवाउनेहरू यहाँ सधैँ खुस छ, नखानेहरूलाई यहाँ कम्पु करातेको हुस छ।
घुस छ।
खुस छ, खानेहरूलाई खुस छ।
कम्पु खानेहरूलाई खुस छ, नखानेहरूलाई कम्पु करातेको हुस छ।
मैले खानेकुरा ल्याएको छु। ल हजुरलाई, यो हजुरलाई,
ल हामी पनि खाइहालौँ त खुस हुनलाई।
धन्यवाद।
यो हजुरलाई। म त यस्तो गर्मीमा सेवा पनि त गर्छु नि, हँसाउने मात्रै होइन नि त। ल ल ल,
बाला त बा नै ल्याइदिनु पर्ने, छोरा ल्याइएछ, नाति नै परेछ कि क्या हो।
कविता कराउने बेलामा खानेकुराको कराउने, सामान चाहिँ पिउने कुरा ल्याइयो।
त्यही त।
हाम्रो केरा भाइका कुरा सुन्ने र यो खाने चाहिँ को खाने?
केरा भाइका कुरा सुन्ने, को खाने?
हो कि कोकमा केरा चोपेर खाने हो कि त?
केरा सुन्दै को खाने
यो खाइहाल्नु पर्छ, सेलाउँछ अहिले फेरि।
खाने कि पिउने?
तातो चाहिँ सेलाउँछ।
जुसलाई पनि खाने चपाउने भन्न थालेपछि त बर्बाद भएन।
नत्र पिउने।
होइन होइन, पिउने, खाने नै होइन, चपाउने नै होइन।
उहाँ म सुरु गरेँ है त,
गरौँ,
हजुर गरौँ।
गरौँ। उहाँ ओके नमस्कार।
स्वस्ति वाचन गर्नुपर्छ पनि गर्छौँ है, नत्र सुरु गर्नु अगाडि।
उहाँ जानुभयो टोयलेट चम्चा बोकेर,
चम्चा बोकेर।
उहाँ जानुभयो टोयलेट चम्चा बोकेर, ऊ पनि गयो टोयलेट चम्चा बोकेर। मलाई पनि चम्चा नलगी टोयलेट जानै दिएन, किनकि टोयलेटको ढोकामा चुकुलै थिएन।
चम्चाले अड्याउनु पर्यो नि त।
अड्याउनु पर्यो नि त।
अब त्यो चम्चा भर्न भने भित्र बसेर मजाले गीत गाएर बस्दा पनि हुन्छ।
अहिले त नारायण गोपाललाई फ्लप खुवाउँथेँ, नत्र अलिअलि जोस टोयलेट पसेपछि बिना चम्चाको टोयलेट पसेपछि अलिअलि गीत गाउनु पनि सुरु गरेको छु। मेरो कविताको शीर्षक छ टेक्निकल बिहे।
टेक्निकल बिहे।
बुवा अमेरिका बस्ने केटासँग मेरो लभ पर्यो, बुवा अमेरिका बस्ने केटासँग मेरो लभ पर्यो। जब मेसेन्जरमा मिस कल गरेँ उसले कल तब गर्यो, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको एक्सेप्ट गर्यो, स्काइपको भिडियोमा लामो गफ गर्यो, इन्स्टाग्राममा फोटो राख्छ, इन्स्टाग्राममा फोटो राख्छ, इमोबाट फोटो पठाउँछ, वाट्सएपमा कुरा गर्न बल लगाउँछ, कहिलेकाहीँ साइबरबाट च्याट गर्दो रहेछ, नत्र बेला बेलामा भाइबरबाट कल गर्छ। साँच्चै ड्याडी, उसले मलाई टेक्निकली लभ गर्छ।
ओहो,
देखेको छैन।
लभ पनि इमोसनलबाट टेक्निकलतिर सरेछ।
ए हो र छोरी, यो त खुसीको कुरा हो। ए हो र छोरी, यो त खुसीको कुरा हो। इन्टरनेटको जमाना आएर क्या गजबै भो। कल गर छोरी उसलाई, इमेल पठाऊ, गुगल सर्च गरेर कहाँ बस्छ पत्ता लगाऊ, वाइफाई अन गरी अनलाइनमा आऊ, वाइफाई अन गरी अनलाइनमा आऊ, ट्विटर लगइन गर, भोइस मेसेज पठाऊ, नेट खोल छोरी, नेट खोल, इन्स्टाग्राममा जाऊ, नेट खोल छोरी, नेट खोल, इन्स्टाग्राममा जाऊ, उसको फोटो डाउनलोड गर, आफ्नो नि पठाऊ, जिमेल खोल छोरी, इमेल आउन सक्छ, उसले आफ्नो कुरा इमेलमै बताउन सक्छ। अब स्काइपमा इन्गेजमेन्ट गर, अब स्काइपमा इन्गेजमेन्ट गर, फोनमा पण्डित रेडी छन्, फेसबुकमा सबैलाई निम्तो पठाऊ, च्याटिङमा तिम्रो ड्याडी छन्, युट्युबमा जाऊ छोरी, युट्युबमा जाऊ छोरी, जन्तीलाई भोज देखाऊ, तिम्रो स्मार्टफोनमा हिन्दी गीत बजाऊ, ल्यापटप खोल छोरी, बिहे गर्न भिडियो अन गर, बिहे भएपछि ट्युबमेटबाट बच्चा डाउनलोड गर।
रेडी छन्।
आहा दुनियाँमा प्रविधि कस्तो कस्तो आयो, आहा दुनियाँमा प्रविधि कस्तो कस्तो आयो, बिहे गरेको 5 मिनटमै बच्चा डाउनलोड भयो।
डाउनलोड भयो।
यो कवितापछि म
नेट एकदमै फास्ट छ, डाउनलोड चाहिँ छिट्टै भइहाल्यो।
डाउनलोडै भइहाल्छु।
अलि राम्रो, बडा राम्रो।
एकदमै बडा राम्रो नै हो।
अब तपाईँको फेरि जोक आयो, कुरा जोक्क पालो आयो।
मेरो जोक भन्ने पालो आयो। एउटा जोक्स भन्छु है त उसो भए।
ल
के भएछ भन्दाखेरि श्रीमान र श्रीमती चाहिँ बैङ्कमा गएछन्। श्रीमान चाहिँ एकदम श्रीमतीबाट पीडित थियो अरे क्या। बैङ्कमा पैसा झिक्न भनेर गएछन् तिजको लागि, त्यो गरगहना किन्नलाई। अनि त्यसपछि त्यो पैसा झिकिरहेको बेलामा त्यहाँनिर चोरहरू गएछन्, डाकाहरू गएछन्, सबै चोरेछन्, लुटेछन्। त्यसपछि एउटा डाकाले सोधेछ, तपाईँहरूले हामीले यहाँ चोरेको केही त देखेनौ नि भनिसकेपछि एउटाले भनेछ मैले देखेँ। त्यसपछि उसले डाकाले गोली हानेर उडाइदिएछ होइन। अनि त्यसपछि तपाईँले त देख्नु भएन नि भनेर त्यो दाइलाई देखाएको छ होइन। अनि त्यो दाइले के भन्नुभएछ भन्दाखेरि श्रीमतीबाट पीडित हो नि त। अनि त्यो दाइले भन्नुभएछ मैले त केही पनि देखाएको छैन, बरु मेरो बुढीले देखाएको छ, पुलिसलाई पनि भनिदिन्छु भनेको थिएँ भनेर भनिदिन्छ अरे क्या। त्यतिसम्म गाँडो भएको रहेछ, त्यतिसम्म गाँडो भएको रहेछ। बरु उडाइदियो भने त आनन्द हुन्छ भने सोच्या होला, तर कता उडाउँछ।
हो त। यही सम्बन्धी अर्को एउटा म जोक सुनाएँ है भाइलाई।
हजुर
त्यही एकपटक चाहिँ एकजनाको श्रीमतीलाई एकजनाले अपहरण गरेर लगेछ र त्यसको श्रीमानलाई यसको औँला काटेर पठाएछ।
हजुर हजुर।
ल तेरो श्रीमतीको औँला काटेर पठाएको छु अहिले, यदि तैँले मलाई 10 लाख दिने भए देल, नत्र भने तेरो श्रीमतीलाई चाहिँ मारिदिन्छु भनेपछि अनि त्यसको त्यो महिलाको श्रीमानले भनेको छ, यो औँला त जसको पनि हुनसक्छ, टाउको काटेर पठा न, टाउको काटेर। अर्को राउन्ड फेरि सुन्ने भयौँ होइन। यो सुनाउने कुरोमा म अब पुण्य सरलाई भने नि त होइन,
दुईजना
फेरि उहाँको
फेरि यहाँ बाकै कुरा सुनौँ न त होइन।
अझ अर्को एउटा
बाकै कुरा सुन।
कुरा कम्पनीमा आएपछि त बाका कुरा पनि त सुन्नु पर्यो।
पुण्य सर र यो अर्को उहाँको साथी गफ गर्दै हुनुहुन्थ्यो हिजो। मेरो यार मेरो बुढी त माइत गएको छ, साह्रै दुःख लागेछ भनेर पुण्य सरले भन्नुभयो। अनि माइत गयो भए त झन् खुसी पो हुनुपर्ने, किन निराश हुनुहुन्छ त तपाईँ? एक महिनाको लागि माइत गएको थिएँ भन्दै उहाँ एकदमै टेन्सनमा हुनुहुन्थ्यो होइन। एक महिनाको लागि माइत गएको भए त तपाईँ त झन् खुसी पो हुनुपर्ने त, झन् होइन अब फ्री हुन्थ्यो। यो तपाईँको अनुहार किन यस्तो चाउरिरहेछ? भोलि एक महिना पुग्छ नि त।
एक महिना पुगिसकेको
ल सुनौ न।
अब अर्को पालो आएछ। यो पालोमा चाहिँ एउटा मुक्तक सुनाइदिएर अनि यो सुनाउनु पर्यो जेसुकै होस् है।
हुन्छ, हाँस उठ्नु पर्यो, त्यति नै हो। कुरा कम्पनीमा कुराहरू।
घरमा मुसाका लिण हुनुभन्दा माकुराको जालो हुनु राम्रो।
घरमा मुसाका लिण हुनुभन्दा माकुराको जालो हुनु राम्रो, जिउमा खद्दरको कमिज हुनुभन्दा बरु रेशमको टालो हुनु राम्रो। कसैले मन नपराएको गोरो हुनुभन्दा सबैले मन पराएको म र प्रेम ओली सर जस्तै कालो हुनु राम्रो।
कतै राम्रो अनुभव सुनाउनु भयो।
म पनि खुसी, यसबाट म पनि खुसी छु।
मान्छे भई जन्मेको छस् मस्तिष्कका साथ, आँखा नाक कान मुख दुई खुट्टा र हात, अरूभन्दा बेग्लै आफू ठान्ने भ्रम झिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक।
मान्छे हुन सिक।
मानवता बिर्सिँदैछस् दानवता खोज्दै, सम्पन्नता पाउन खोज्छस् गलत बाटो रोज्दै, अघि बढ्न जीवनमा किन छोड्छस् लिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक।
ठिक।
कसलाई भन्नुभएको हो नि, निकै ठुलो रिस उठ्या रहेछ उहाँलाई।
हो, अब मान्छे भएर पनि मान्छे हुन नसकेकालाई
मान्छे भएर मान्छे हुन नसकेका।
नैतिकताको मार्गबाट परै भाग्दैछस्, यता लाग्नु पर्ने तर उता लाग्दैछस्, सही बाटो ल्याउन तँलाई हान्नु पर्ने के, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक।
मान्छे हुन सिक।
छिमेक
दया माया करुणा ती टाढा हुँदै गए, निजी स्वार्थ लोभमोहले तँलाई छुँदै गए, मात्रै पद र प्रतिष्ठाको पुग्ने त नजिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक।
गए पछि मान्छे हुन सिक, मान्छे हुन सिक,
पैसा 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 भन्दै हत्ते धेर नहाल, भ्रष्टाचारको दलदलमा बसिस त आहाल, तेरो मूल्य अमूल्य छ कौडीमा नबिक, मान्छे भई जन्मेपछि मान्छे हुन
कृपया नाम भए हुन्थ्यो नि बरु।
हुन सिक,
सिक, बुझिस् मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक।
मान्छे हुन सिक।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।